Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नयाँ वर्ष 2075 सालको मंगलमय शुभकामना। Happy new year to you all. नयाँ वर्षमा के गर्ने? नयाँ जोशको साथ पढ्ने। 2075 सालमा नयाँ जागिर खाने, राम्रो सेटलमेन्ट हुने र आनन्दको जिन्दगी बिताउने भन्ने शुभकामना दिन चाहन्छु म सबैजनालाई। तर त्यसको लागि सबभन्दा पहिला राम्रो ठाउँमा जागिर खान मेहनत गर्नै पर्छ। सपना आँखामा हुनु पर्यो, आँखाको टुप्पोको एकदम अगाडि झझल्को देखिनु पर्यो सपना। जागिर खाने सपना आँखा अगाडि देखिनु पर्यो अनि बल्ल जागिर खानुहुन्छ। 16th set खरिदार प्रिपेरेसन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके। 2070 साल 2 महिना 17 गतेमा सोधिएका प्रश्नहरू लिएर उपस्थित भएको छु यो सेटमा म। नेपालमा गगनपुर किन प्रसिद्ध छ? पहिलो प्रश्न रहेको थियो, नेपाली युवाले अन्तरिक्षमा बसाउने बस्तीको ठाउँको नाउँ गरेकोले, त्यस्तै 90 जना मर्ने गरी बस दुर्घटना भएको स्थान भएकोले, यो पश्चिम नेपालको प्रख्यात ठाउँ भएकोले र गगनपुर स्याङ्जा जिल्ला निवासी सुशान्त खड्काको concept paper for space settlement globally नामक कार्यपत्र सन् 2012 को नासा अवार्डको दोस्रो भएको थियो। दोस्रो प्रश्नमा रहेको छ, क्षयरोगबाट बाँच्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ? BCG खोप प्रयोग गर्नुपर्छ क्षयरोगबाट बाँच्नको लागि। बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? बेरी बेरी भिटामिन B1 को कमीले लाग्दछ। विक्रम सम्वत 2067 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? जीवन काँडाको फूल हो 2067 सालको मदन पुरस्कार पाउने कृति। गलगाड थाइरोइड ग्ल्यान्ड वृद्धि भएर हुने गर्दछ गलगाड। जोडा मिलाउनुहोस् थियो। अचम्बम Otto Hahn, rabies Louis Pasteur, चिम थोमस अल्भा एडिसन, तारविहीन टेलिग्राफ मार्कोनी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। दराई जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? तनहुँ। रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 चैत्र 20 गते। गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई कुन चित्र भनिन्छ? गुम्बा, मन्दिर, घर आदिका भित्तामा बनाइने चित्रकलालाई भित्ते चित्र भनिन्छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर रहेको छ नेपालको पूर्व पश्चिम औसत लम्बाइ। सुमति तन्त्र। सुमति तन्त्र भनेको के हो? सुमति तन्त्र भनेको नेपालमा रहेको प्राचीन ज्योतिषी ग्रन्थ हो। नेपालमा रहेका प्राचीन ज्योतिषी ग्रन्थलाई सुमति तन्त्र भनिन्छ। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 साल 12 महिना 28 गते भएको थियो। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भयो? औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको थियो। नेपालमा बनेको पहिलो नेपाली फिल्म कुन हो? नेपालमा बनेको पहिलो नेपाली फिल्म आमा हो। दिएका हिमालहरूलाई अवस्थितिका आधारमा पूर्वदेखि पश्चिमसम्म मिलाउनुहोस्। कञ्चनजङ्घा पूर्वमा, त्यसपछि मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण अनि धौलागिरी। त्यहाँ दिइएका पहाडहरू थिए 6वटा। कञ्चनजङ्घा, मकालु, लोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी। कहिलेकाहीँ नदीलाई पनि पूर्वदेखि पश्चिमसम्म मिलाउनुहोस् र सहायक नदीहरू जुन छन् गण्डकी, कोशी र कर्णालीका, तिनीहरूलाई पनि पूर्वदेखि पश्चिमसम्म मिलाउनुहोस् भनेर दिन्छ, खरिदारकै लागि महत्त्वपूर्ण हुने गर्दछ। सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लगाइएको महादेश अन्टार्क्टिका हो। कुन महादेशलाई तलको महासागर तेलको महासागर पनि भनिन्छ? हिन्द महासागरलाई तेलको महासागर भनेर पनि चिनिन्छ। नेपालमा पर्यटन वर्ष 2011 को नारा के थियो? नेपाल पर्यटन वर्ष 2011 को मूल नारा पर्यटनका लागि सँगसँगै भन्ने थियो। निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र माइती घर हो।
विकासमा विक्रम सम्वत 2068 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 1.4%। नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? म्याड्रिडमा। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि। एसियाको गोबी मरुभूमि, मङ्गोलिया र चाइना बीचमा अवस्थित गोबी मरुभूमि। यसरी सम्झिने। अब जस्तै गोबी र मङ्गोलिया र चाइनाको बारेमा, अब चाइनाको बारेमा हेर्ने, चाइना सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश हो। कुन नदी हो जुन चाइनामा मात्र बगेर, एउटै देशमा बगेर सबैभन्दा लामो नदी हो? त्यस्तो त्यस्तो कुराहरू सम्झिँदै जानुभयो भने सम्झिन सजिलो हुन्छ। र जीके भनेको के हो त? तपाईँले पढेर रटेर साध्य छैन, पढ्दै जाने, पढ्दै जाने, रट्दै जाने, रिभिजन गर्दै जाने, आफूले पढेको कुराहरू सुन्दै जाने, सुन्दै जाने भनेपछि याद भइराख्ने कुरा हो। नेपालमा राष्ट्रिय जनगणना कति कति वर्ष, राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? 10 वर्षमा। नेपालमा संविधान सभा 2065 साल 2 महिना 15मा। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन कहिले भएको थियो? 2067 साल फागुन महिना 20 गते। हस् त, त्यस क्वेसनबाट 7वटा क्वेसन चाहिँ पुरानो भएकोले मैले राखिनँ। तपाईँहरू च्यानल हेर्दै गर्नुहोला। नयाँ वर्षमा हामीलाई नयाँ उत्साह दिनुहोस्, अझै नयाँ किसिमले हामी जान पाऊँ, तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउन पाऊँ भन्दै फेरि एकचोटि ह्याप्पी न्यू इयर र यो नयाँ वर्षमा स्मार्ट तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।